के भने अरे त्यो चाहिँ त्यहाँ कालीको मूर्ति अनि पहिला पहिला यहाँ राखेर उता यो दरबार स्क्वायरमा राखेर कसै कसैले कसुर गर्यो भने उहाँको अगाडि गएर चाहिँ भगाउने, अनि यदि चाहिँ झुटो बोल्यो भने रगत खाएर मर्छ। हजुर, अब यो पनि हजुर हामीले अहिले यो राखेको छ, यो अहिलेलाई ठुलो कुरो हुँदैन, तर धेरै जेनेरेसनपछि यो चाहिँ इम्पोर्टेन्ट हुन्छ भनेर अहिलेदेखि राखेको हो। यो चाहिँ लिस्ट हामीले अहिलेसम्मको महाधिवक्ताज्यूहरूको अब लेटेस्ट अहिले राख्नु बाँकी छ। अनि हाम्रो यता यो चाहिँ फेरि हाम्रो नायब महाधिवक्ताज्यूहरू विशिष्ट श्रेणीका अहिलेसम्मका सरकारी वकिलहरूको फोटो चाहिँ हातले लेखेको। अहिले कम्प्युटरको जमाना आयो, पछि त यो सन्तति त अझ मान्छे अन्त यो चाहिँ राखिरहेको छ। यो चाइनासँग हामीले चाहिँ एमओयु गरेका थियौँ हजुर।
पछि हाम्रो कार्यक्रम सम्पन्न हुनेछ। अब म महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलज्यूलाई म सम्बोधनको लागि हार्दिक आग्रह गर्दछु।